आज कार्तिक 19 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। करिब 12 अङ्कले बढेर नेप्से इन्डेक्स 2607 बिन्दु आसपासमा आइपुगेको छ। 4 अर्ब 68 करोड आरआरको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। क्यान्डलको साइज चाहिँ अलिकति सानो छ र सुरुमा केही घटेर तल आएको बजार अन्तिममा चाहिँ केही बढेर बन्द भएको जस्तो देखिन्छ। कारोबार रकम चाहिँ 5 अर्बभन्दा पनि कम छ, 4 अर्ब 68 करोड आरआरको कारोबार छ। 20 दिनको एभरेज कारोबार आसपासमा नै रहेको छ कारोबार र मार्केट चाहिँ ओभरअलमा साइडवेजकै रूपमा चित्रण गर्न सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा चाहिँ एग्रेसिभ राइज गरेको थियो। बजार चाहिँ तेज बढेर केही माथि गएको थियो। त्यसपछि भने जस्तो बढेको थियो त्यस्तै नै घटेर तल पनि आएको थियो। त्यसपछि तल्लो लेभलमा नै केही हिजोको क्लोजिङ आसपासमा नै केही लामो समय साइडवेज बसेर बजार चाहिँ तल गएको थियो। एकरो घट्दै घट्दै तल गइरहेको थियो, तर एक लेभलमा तल आइसकेपछि चाहिँ डेलो क्रिएट गरेर बजार चाहिँ एग्रेसिभ फेरि सुरुमा जस्तै पछि चाहिँ थोरै केही बढेर चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने अहिले लोवर टाइम फ्रेममा मिन्स चलिरहेको जुन मार्केट लाइभ चलिरहन्छ, यदि हामीले लाइभ मार्केटको लाइभ चार्ट एनालाइसिस गर्ने हो भने चाहिँ बजार चाहिँ एक लेभलमा यसरी घटिरहेको थियो। घटिरहेको बजार थोरै केही माथितिर चाहिँ रिकभर गर्न खोजेको, मार्केट चाहिँ एउटा रिकभरी फेजमा रहेको रूपमा चाहिँ बुझ्नुपर्छ। यो लोवर टाइम फ्रेमबाट ट्रेन्ड एनालाइसिस भन्दा पनि मार्केट अहिले कस्तो अवस्थामा चाहिँ के भइरहेको छ भन्दा चाहिँ घटिरहेको बजार चाहिँ यसरी एउटा माथितिर रिकभर गर्न खोजेको अवस्थामा चाहिँ देखिएको छ। र 15 मिनट्स टाइम फ्रेममा जाने हो भने मार्केट स्ट्रक्चर चाहिँ बुलिस छ, अगाडिको हाईलाई पार गरेर मार्केटले चाहिँ हायरै बनाएको हुनाले यो तल आएको मुभ चाहिँ करेक्टिभ मुभ हुन सक्ने र एउटा करेक्सन पश्चात बजारले चाहिँ यसरी फेरि माथि गएर चाहिँ हायर नै कन्टिन्यू गर्छ कि हायर बनाउँछ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। र अहिले यतिखेरसम्मको प्याटर्न हेर्दा बजार कतै यसरी जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ दिएको छ। सो बजारले चाहिँ अगाडिको हाईको दाँजोमा हायरै बनाएको हुनाले अगाडिको लोको दाँजोमा हायर लो बनाउन पर्ने भन्ने मार्केट स्ट्रक्चर अनुसार हामीले यसरी बनाउँछ कि भनेर एक्सपेक्ट गर्न सक्छौँ, जसले गर्दा बजारले चाहिँ यो जुन आजको लो छ मिन्स 2576 यसलाई चाहिँ हायर लो बनाएर यहीँबाट बजार माथितिर जान खोजेको हो कि भनेर एजम्पसन गर्न सकिन्छ। सो अहिलेको मार्केटको पाथ भनेको एउटा करेक्सन सकाएर फेरि पनि बजार चाहिँ माथितिर ट्रेन्ड कन्टिन्यू गर्न खोजेको हो कि जस्तो चाहिँ बुझ्न सकिन्छ। यसरी बजार पहिलो एनालाइसिस चाहिँ 15 मिनटसम्म बजार माथितिर जानुपर्ने भन्ने हुन्छ। तर आगामी दिनमा यदि बजारले यो आजको लो भनेको 2576लाई ब्रेक गरेर यदि मार्केट तलतिर लाग्छ भने चाहिँ यसरी तल झर्छ भने चाहिँ र यो 2576लाई ब्रेक गर्छ भने चाहिँ क्लियरली मार्केट यो 2548को लोलाई चाहिँ ब्रेक गरेर तलतिर जान सक्ने सम्भावना चाहिँ बढिरहन्छ। सो अब 2548 कुर्न जरुरी छैन। यदि बजारले चाहिँ 2576लाई नै ब्रेक गरेर तलतिर झर्छ भने चाहिँ मार्केटले 2548लाई नै ब्रेक गरेर तलतिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ। अहिलेको मार्केटको अवस्था चाहिँ एउटा करेक्सन सकाएर माथि फेरि आफ्नो मेन ट्रेन्ड जुन छ मिन्स अप जान सक्ने ट्रेन्ड त्यो कन्टिन्यू गरिरहेको जस्तो चाहिँ देखिन्छ। र आवरली टाइम फ्रेममा जाने हो भने आवरली टाइम फ्रेममा बजार चाहिँ एक लेभलमा राइज गर्यो, त्यसपछि फेरि एउटा करेक्सन दियो, सानो करेक्सन दिएर फेरि बजार माथि जाँदै थियो। यो पटकको करेक्सन चाहिँ अगाडिको भन्दा अलिकति लम्बिएको छ, तर यो प्याटर्न हेर्दा चाहिँ क्यान्डलको साइज त्यति ठुलो पनि देखिएको छैन, बिस्तारै बिस्तारै बजार घट्दै आइरहेको छ। त्यसैले आवरली टाइम फ्रेममा चाहिँ अगाडिको भन्दा केही करेक्सन लामो भए पनि फेरि माथितिर ट्रेन्ड कन्टिन्यू गर्न खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिएको छ। सो लोवर टाइम फ्रेमबाट नै एनालाइसिस गर्न चाहिँ राम्रो हुन्छ। आवरली टाइम फ्रेममा चाहिँ मार्केट ओभरअल साइड जस्तो हुन्छ, एक लेभल बढेर यो घटेर तल आएको छ, अब यो तल जान खोजेको अथवा नर्मलतिर माथितिर जाने हो भन्ने कुरा अलिकति आइडेन्टिफाई गर्न कन्फ्युजिङ जस्तो चाहिँ देखिन्छ, जसले गर्दा हामीले आवरली टाइम फ्रेमबाट नै मिन्स 15 मिनट्स टाइम फ्रेमबाट नै बजारलाई हेर्न सक्छौँ कि माथितिर जान खोजेको जस्तो चाहिँ देखिएको छ। आवरली टाइम फ्रेममा नि अन्तिममा बनेको क्यान्डल्सहरू हेरिरहँदा चाहिँ बजार यसरी बढेको बजार एउटा करेक्सन सकाएर कतै माथितिर कन्टिन्यू गर्न खोजेको हो कि भन्ने खालको चाहिँ देखेको छ। तर बजारको टार्गेट चाहिँ सुरुवाती चरणमा अगाडिको यो हाईलाई चाहिँ पार गर्छ गर्दैन त्यो हेर्न नै जरुरी छ। र डेली टाइम फ्रेममा जाने हो भने डेली टाइम फ्रेममा आज चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ हिजो र अस्ति जुन हिसाबले बजार घटिरहेको थियो त्यो घट्ने क्रममा चाहिँ ब्रेक लागेको इन्डिकेट गर्छ। मिन्स यसमा हामीले नजिकबाट हेर्ने हो भने चाहिँ कस्तो देखिन्छ भन्दा यसरी एक लेभलमा बढेको बजार एउटा करेक्सन सकाएर चाहिँ फेरि माथितिर जान खोजेको हो कि भन्ने खालको चाहिँ इन्डिकेट गर्छ। तर आजको क्यान्डलले केही माथितिर जान सक्ने, केही रिभर्स हुन सक्ने अथवा यो जुन बढाइ थियो यो बढाइलाई नै कन्टिन्यू गर्न सक्ने इन्डिकेट गरे तापनि हिजो र अस्तिको क्यान्डलस्टिक कम्बिनेसन हेर्दा चाहिँ बजार त्यति राम्रो देखिएको छैन। जुन हिसाबले यो टपमा नै एउटा चाहिँ यो सेलिङ प्रेसरवाला स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल चाहिँ बनेको थियो र यो क्यान्डलको भोलिपल्ट लगत्तै इम्पल्सिभ बजार डाउन भएर चाहिँ एउटा बेरिस क्यान्डल बनेको चाहिँ देखिन्छ, जसले गर्दाखेरि मार्केटको चान्सेस भनेको चाहिँ यो अगाडिको बेरिस क्यान्डल भ्यालिड भएको हुनाले यही क्यान्डललाई मात्र टेस्ट गर्न जान खोजेको हो कि भन्ने हिसाबले पनि एउटा सचेत रहन पर्ने चाहिँ देखिन्छ। मिन्स यसरी बजार चाहिँ माथिबाट घटेको बजार अब यो हाईलाई पार नगर्दासम्म चाहिँ फेरि पनि बजार चाहिँ माथिबाट तलतिर जाने हो कि भन्ने किसिमले चाहिँ हेर्न पनि सकिन्छ। यो पोसिबिलिटी नै मार्केटमा रहेको कुरा चाहिँ सेयर गर्न चाहन्छु। अगाडिको बेरिस क्यान्डलस्टिक कम्बिनेसन हेर्दा चाहिँ बजार माथि एउटा जस्ट एउटा पुल ब्याक मुभ मात्र जान खोजेको हो कि जस्तो चाहिँ बुझ्न पनि सकिन्छ। अब जब कन्फ्युज हामी भइरहेको हुन्छौँ मार्केटमा हरेक कुराहरू हेर्न पर्ने हुन्छ। अहिले सबै कुराहरू हेर्दा अलिकति कन्फ्युजिङ जस्तो लाग्छ भने चाहिँ हामीले पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर हेर्नु पर्यो र थोरै थोरै पर्सेन्टेजमा ट्रेड गर्नु पर्यो। जहाँ आफूलाई कन्फ्युजन छ भने त्यही अनुसारको ट्रेड लिने अथवा नलिने त्यो कुराहरू हेर्न सकिन्छ। आफूसँग भएको पैसा सबै लगाउने, इन्भेस्ट गर्ने, ट्रेड गर्ने त्यस्तो गर्नु हुँदैन र जबसम्म आफूलाई क्लियर डिसिजन आउँदैन तबसम्म चाहिँ मार्केटमा ट्रेडको लागि चाहिँ त्यति हाम फाल्नु हुँदैन। र यदि हामी ट्रेड नगरी बस्न सक्दैन, रेगुलर टाइपको ट्रेड हो भने पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टर हेर्नु पऱ्यो, विशेष गरी पार्टिकुलर स्टक हेर्नु पऱ्यो र त्यही अनुसार चाहिँ आफ्नो डिसिजन बनाउनु चाहिँ राम्रो हुन्छ र इन्भेस्ट पनि अलिकति थोरै पर्सेन्टेजमा चाहिँ गर्नु पऱ्यो। र ओभरअलमा चाहिँ मैले कसरी मार्केटलाई हेरेको छु भन्दाखेरि मार्केट चाहिँ एउटा अहिले भर्खर मैले जुन एउटा ट्रेस गरेँ, मिन्स बजार चाहिँ यसरी बढेको बजार चाहिँ एक लेभलमा आजको क्यान्डल केही रिभर्स गर्न सक्ने इन्डिकेट गरे पनि यो क्यान्डलको भ्यालिडिटी खासै नआउन सक्ने र बजार अल्टिमेटली घटेर चाहिँ तलतिर जान्छ कि जस्तो चाहिँ बुझ्न सकिन्छ। अब यो पछाडि धेरै कुराहरू, धेरै लजिकहरू रहेको छ, म हजुरहरूलाई आगामी भिडियोहरूमा पनि सेयर गर्छु। अझै हजुरहरू क्लियर इन्डिकेसन चाहिँ चाहनुहुन्छ भने बजार चाहिँ यो 2576 भन्दा माथिको मार्केटलाई चाहिँ एउटा साइडवेज मार्केटको रूपमा पनि विश्लेषण गर्न सक्छ। 2576 ब्रेक गऱ्यो भने चाहिँ करेक्सन अलिकति लम्बिन्छ भनेर लगभग लगभग भेरी हाई चान्सेस यस्तो हुन्छ भनेर सोच्न सक्नुहुन्छ। 2576 होल्ड गर्दासम्म चाहिँ मार्केट केही साइडवेज पनि बस्न सक्छ भनेर हुन्छ। अहिले तत्काल बजार चाहिँ यहीँबाट यसरी पुनः माथितिर जाला कि के गर्ला भन्ने सन्दर्भमा चाहिँ यो चान्सेस चाहिँ कम छ जस्तो लाग्छ है। यसरी अहिले तत्काल माथितिर जान सक्ने चान्सेस चाहिँ कम हुन सक्ने यो अगाडिको सेटअपहरू हेर्दा चाहिँ त्यस्तो चाहिँ बुझिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपट्टिको भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। साथै टिकटक र फेसबुक पेजमा अहिलेसम्म पनि फलो गर्नुभएको छैन भने फलो गर्नु होला भन्न चाहन्छु। टिकटक र फेसबुकको एसेस गर्नको लागि लिङ्क चाहिँ यहाँ भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ अथवा स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने पनि इजिली भेट्न सक्नुहुन्छ। युट्युबको जस्तै लोगो रहेको छ, हजुरहरूले सजिलै जोइन गर्न सक्नुहुन्छ। र कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ एउटा थोरै एउटा जेन्टल रिमाइन्डर एउटा कुरा गर्न चाहन्छु हजुरहरूलाई। जस्तै यहाँ आजको यो हिजो र अस्तिको क्यान्डलस्टिक सेटअप हेर्दा बजार तलतिर जान सक्छ मैले इन्डिकेसन दिइरहँदाखेरि चाहिँ अगाडि के भएको थियो भन्दा यहाँ पनि बजारले चाहिँ मार्केटमा के गरेको थियो, एक लेभलमा चाहिँ बढेको बजार यसरी नै सेल सेटअप चाहिँ बनाएको थियो र एउटा चाहिँ पुनः यहाँबाट चाहिँ मार्केट यसरी फेरि बजार दोहोऱ्याएर माथि, यहाँ पनि मार्केटले एउटा सेल टाइपको इन्डिकेसन चाहिँ दिएको थियो, त्यही पनि बजार चाहिँ यसरी बढेर माथितिर गएको छ। सो मार्केटमा पोसिबिलिटी हरेक हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। मार्केटमा एभ्रिथिङ is possible है। यो दुईटा सेटअप हेर्नु, ट्याक्कै सेल टाइपको सेटअप छ, तर यो कस्तो ठाउँमा कस्तो अवस्थामा बनेको छ भन्ने कुराहरूले फरक पर्छ। सो ओभरअलमा बजारलाई कम्प्लिटली तलतिर जान सक्छ भनेर हामीले भनिरहँदाखेरि अगाडि पनि त्यस्तै सेटअपभन्दा माथितिर पनि गएको छ भन्ने कुरा बिर्सिनु हुँदैन। सो त्यो कुराहरूलाई हजुरहरूलाई रिमाइन्ड गराउँदै आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।